भिजिटर तिलक सिलवाल युट्युब च्यानलका सम्पूर्ण दर्शक साथीहरूलाई यस च्यानलमा म हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि मैले एउटा यो हायु परिवार सम्बन्धी यो जानकारीमूलक भिडियो बनाएर तपाईँहरूलाई म प्रसारण गर्न गइरहेको छु। यो सिन्धुली जिल्लाको गोलान्जोर गाउँपालिका वडा नम्बर 6 का बासिन्दाहरू उर्मिला हायुको 16 जनाको परिवार 10 गते रातिबाट गायब अवस्थामा त्यहाँबाट चाहिँ भनौँ न अब एउटा हराएको त्यहाँ त्यो गाउँ छोडेको सम्बन्धमा जुन छ्यापछ्याप्ती चाहिँ समाचारहरू आए र त्यहाँको स्थानीय निकाय वडा कार्यालय लगायतको चाहिँ त्यहाँ छिमेकीहरूले चाहिँ खोजीनीति गर्दाखेरि उनीहरू चाहिँ 10 गते उनीहरू चाहिँ त्यो गाउँमा छैनन्, घरमा छैनन्। घरमा चाहिँ बाख्रा बाँधेको बाँधै, भैँसी दाम्लामा बाँधेको बाँधै, कुखुराहरू थुनेको थुनै, कोही चाहिँ फुकेर यत्रतत्र हिँडेको, घरमा आगो लगाएर त्यो खाना पकाउने ठाउँमा आगो लागेको, घरको ढोका ओपन, सबै कुरो अलपत्र अवस्थामा जुन त्यो छिमेकीहरूले वडा कार्यालयले देख्यो र त्यो एउटा अचम्मको दृश्य। अनि त्यो खाना पकाउने ठाउँमा आगलागी भएको देख्दाखेरि अर्को चाहिँ एउटा रहस्यमय चाहिँ अवस्था देखियो। अब केही दुर्घटना भएको कि केही भएको कि कहीँ कतै कतैबाट आक्रमण भयो कि कहीँ आक्रमण भएर लुटपाटहरू भयो कि भन्ने सन्दर्भमा अब विभिन्न भनौँ दुर्घटनाहरूको आकलन पनि चाहिँ गरिए। तर चाहिँ एउटा त्यसको आकलन गरे पनि उनीहरू चाहिँ रातको चाहिँ झन्डै 12-1 बजेको समयमा उनीहरूले इबी गाडी जुन जहाँसम्म इबी गाडी जान्छ त्यो इबी गाडीसम्म उनीहरूले आफ्ना सरसामान पोका पुन्तुराहरू सबै आफ्ना छोराछोरी सबै काँधमा हाल्ने बोक्ने ओर्ने गरेर त्यत्रो चाहिँ जङ्गलको बाटो अप्ठ्यारो भिरको बाटो उनीहरू चाहिँ त्यो इबी गाडी चढ्नेसम्म अब कति एक डेढ घन्टा 2 घन्टा कति हिँडे उनीहरू। हिँडेर आएर त्यो इबी गाडी चाहिँ उनीहरूले रिजर्भ गरेको अवस्था, रिजर्भ गरेर उनीहरू त्यहाँबाट त्यहाँ कसैलाई छिमेकीलाई यताउति कसैलाई वडा कार्यालय त्यहाँको स्थानीय निकाय जनप्रतिनिधि कसैलाई पनि केही पनि नभनिकन उनीहरू त्यहाँबाट सिन्धुली छोडेर हेटौँडा, हेटौँडाबाट यहाँ यो मुगलिङ, मुगलिङबाट पोखरा, पोखराको जननी थकाली भन्ने होटलमा उनीहरू आएर त्यहाँ बसे र 10 गते उनीहरू त्यहाँ बसे, त्यहाँ रात बिताए। रात बिताएर अनि त्यसपछि त्यो जननी होटलको त्यो सञ्चालकले भनेअनुसार उनीहरू चाहिँ खासै बाहिर पनि निस्केनन्, कोठामा मात्रै बसे र चाहिँ उनीहरू खाना पनि बाहिरबाट लिएर आएर खाए र 11 गते चाहिँ चेकआउट भएर उनीहरू चाहिँ गए। त्यो अवस्थासम्म हामीलाई केही जानकारी भएन, यो हायु परिवार हुन् भन्ने कुराहरू चाहिँ जानकारी भएन भनेर चाहिँ त्यो होटलको चाहिँ सञ्चालकले भनेको अवस्था छ। अब उनीहरू त्यसरी चाहिँ यहाँ आए। आएपछि उनीहरू अब खोज तलास चाहिँ अब जिल्ला प्रहरी कार्यालय सिन्धुलीका अब देशभरिका चाहिँ सम्बन्धित निकायहरूमा चाहिँ अब खोज तलासको लागि सूचना प्रसारण भयो नेपाल सरकारबाट। अब सूचना भएपछि चाहिँ अब जताततैबाट चाहिँ खोज तलास हुँदाखेरि यो उनीहरू त्यहाँबाट त्यो जननी होटलबाट चाहिँ सिफ्ट भएर उनीहरू चाहिँ यो पोखराको वडा नम्बर 30 गहनगौँडाको सोमनाथ पौडेल र चन्द्र भण्डारीको चाहिँ घरमा गएर उनीहरू चाहिँ त्यहाँ कोठा लिएर बसेको अवस्थामा प्रहरीले फेला पार्यो, पत्ता लगायो है, पत्ता लगायो। अब त्यसरी तिनीहरू चाहिँ फेरि पोखरा आए। पोखरा आएर किन उता गए त नि भन्ने सन्दर्भमा उनीहरूले चाहिँ होटलमा भनेको कुराहरू अब यहाँ महँगो हुँदो रहेछ, यहाँ बस्न सकिँदैन, अब कोठा भाडा तिरेर बस्न सकिन्न, अलि सस्तो सस्तो ठाउँमा चाहिँ हामी बस्छौँ भनेर त्यहाँबाट हिँडेका रहेछन् त्यो होटलवालाले भनेअनुसार है। अब त्यसरी चाहिँ तपाईँको गाउँ अचम्मैको अवस्थामा छोडेर उनीहरू त्यत्रो चाहिँ आफ्ना कुखुराहरू अनि बाख्राहरू जहाँको चाहिँ बाँधेका थुनेका, कुखुराहरू चाहिँ जहाँको चाहिँ थुनेका, भैँसी दाम्लाको दाम्लैमा उनीहरू चाहिँ त्यो अलि पर घरदेखि उतापट्टि चाहिँ पर 15 मिनटको बाटोमा चाहिँ भैँसीको पाडो बाँधेका।
त्यो पाडेको पनि त्यो घाँस हाल्न नगएपछि त्यहाँको छिमेकीले चाहिँ किन आएन भनेर चाहिँ त्यो छिमेकीले थाहा पाएर अनि बल्ल खोज तलास भयो। त्यहाँ वडालाई जानकारी भयो, स्थानीय चाहिँ समुदायहरू आए, जनप्रतिनिधिहरू आए, अनि त्यसपछि छिमेकीहरू सबै आएर त्यहाँ खोज्दा आफ्ना उनीहरूका नालनाताहरू आएर चाहिँ खोज तलास चाहिँ गर्दाखेरि उनीहरू कतै पाइएन। कतै भिरतिर केही भयो कि अथवा कतै चाहिँ दुर्घटना भयो कि कतै चाहिँ कसैले आक्रमण गरे कि कसैले चाहिँ केही बदमासी गरेर चाहिँ उनीहरूलाई चाहिँ केही गरे कि यसरी आगलागी भएपछि यहाँ दुर्घटना भयो कि भन्ने सन्दर्भमा धेरै चाहिँ खोजीनीति भयो। खोजीनीति हुँदाखेरि त्यस्तो चाहिँ भएको अवस्था चाहिँ त्यहाँ अब भनौँ न त देखिएन। र उनीहरू चाहिँ सही सलामत त्यहाँबाट इबी गाडी लिएर चाहिँ पोखरा आएर अहिले गनगौडामा उनीहरू चाहिँ भेटिया छन्। अब त्यहाँ गनगौडामा आएपछि जिल्ला प्रहरी कार्यालय कास्कीले त्यहाँको सङ्ख्या 16 जनाको सङ्ख्या चाहिँ काउन्ट गर्यो। 16 जनाको सबैको नाम नामेसी सहित 16 जनाको चाहिँ नाम काउन्ट गरेर उनीहरूलाई चाहिँ उपस्थित भएको चाहिँ पूर्ण प्रमाणित गर र 3 जना उनीहरूका आफन्तहरू पनि मिसिएर 19 जना रहेछन्। 3 जना उनीहरूका आफन्तहरू रहेछन्। उनीहरूका आफन्तहरू अब त्यहाँ कहाँ भेट भएर आयो होलान्, बिच बाटोबाट भेट भएर कहीँ आफन्तहरू जोडिएर 19 जना चाहिँ रहेछन्। प्रहरी कार्यालयले भनेअनुसार 19 जनाको चाहिँ उनीहरूको चाहिँ सकुशल एकदम उनीहरू एकदम खुसी साथ उनीहरू बसिरहेको अवस्था चाहिँ देखियो। र त्यहाँ चाहिँ तपाईँको अब वडा कार्य सिन्धुलीको गोलान्जोर गाउँपालिकाको वडा नम्बर 6 को वडा कार्यालयको अध्यक्ष र उनका त्यो हायु उर्मिला हायुका चाहिँ भाइ उहाँहरू चाहिँ यो गनगौडामा छन् भनेर भन्ने थाहा पाएपछि उनीहरू त्यहाँ उनीहरूलाई फिर्ता गर्नको लागि, सम्झाउनको लागि, किन के भयो कसो भयो किन गऊ भनेर चाहिँ भन्नको लागि उनीहरू त्यहाँ भेट्नलाई आए। भेट्नलाई आएर वडा अध्यक्षले चाहिँ सबै कुरो चाहिँ सोध्नु हो। उनका उर्मिला हायुको चाहिँ भाइले चाहिँ पुरै कुरा धेरै कुराहरू किन कसरी के भयो के समस्या भयो भनेर चाहिँ सोद्धाखेरि तपाईँहरूलाई ऋण लागेको भए पनि ऋण हामी चाहिँ त्यहाँ सहयोग गर्छौँ, ऋण तिर्नमा सहयोग गर्छौँ। त्यो ठाउँमा बस्न समस्या भयो अर्को चाहिँ ठाउँको व्यवस्था गरेर अर्को ठाउँमा घर बनाएर पनि हामीले चाहिँ व्यवस्था मिलाउँछौँ र स्कुलमा पढ्ने ओर्ने सबै बालबच्चाहरूले पढ्ने व्यवस्थाहरू सबै कुराहरू त्यहाँ सहज बनाउँछौँ र तपाईँहरूलाई चाहिँ त्यहाँ कुनै अप्ठ्यारो हुन दिन्नौँ कि तपाईँहरू चाहिँ पुरानै ठाउँमा नबस्ने हो भने नयाँ ठाउँ पनि हामीले दिन्छौँ भनेर उहाँहरूले सोद्धाखेरि हामी त्यस्तो होइन, हामी आफ्नो जीवन आफै आफ्नो तरिकाले जिउने हो भनेर चाहिँ हामीलाई केही छैन। त्यहाँ अब यो अस्पताल छैन, त्यहाँ सबै उपचार गर्न पनि गाह्रो, अब त्यहाँ चाहिँ भनेर चाहिँ त्यो भन्नुभयो। अनि भन्नुभएछ। अनि त्यसपछि त्यो र 2 घन्टाको समय हामी सोध्छौँ, फिर्ता जाने नजाने सन्दर्भमा 2 घन्टाको समय दिनु, हामी त्यसपछि भन्छौँ भनेर उनीहरू परिवारका सदस्यहरू सबै बसेछन्। अनि त्यसपछि त्यही सन्दर्भमा उर्मिला हायुको भाइले दिदीलाई छुट्टै लगेर दिदीलाई, दिदी किन आउनुभएको, के भयो कसो भयो, किन तपाईँहरूलाई त्यहाँ के समस्या पऱ्यो त रातिमै हिँड्नु पऱ्यो, रातिमै हिँड्नुको कारण के छ, त्यहाँ छ नि त कुरो, दिउँसो हिँडे नि त हुन्थ्यो होइन, दिउँसो गाडी चढेर आउन नि त सकिन्थ्यो, रातिमै रातिको 12-1 बजे हिँड्नुपर्ने कारण के हो त दिदी भनेर सोद्धाखेरि हेर्नुहोस् त्यहीँ रहस्यमय कुरो खुल्यो। के अरे उर्मिला हायुले के भन्नुभएछ भने भाइलाई, भाइ अब कुरो यथार्थ भन्दाखेरि भिनाजु 3.5 वर्ष भएछ बितेको उर्मिला हायुको चाहिँ श्रीमान, र उहाँ चाहिँ बितेको कुराहरू पनि त्यति बेला जुन दुर्घटनाबाट जुन भिरबाट खसेर बित्नु भएछ, धेरै समयसम्म पत्ता लागेन र धेरै समयपछि त्यो तल चाहिँ भिरमा चाहिँ अड्केका त्यो हड्डीहरू चाहिँ देखेपछि पक्का पनि श्रीमानै को चाहिँ हाडखोर हो भन्ने पत्ता लगाएर अब उहाँकै शनाखत गरेर हाम्रै श्रीमान हुनुहुन्छ भन्ने चाहिँ उहाँहरूले शनाखत गरेर चाहिँ उहाँहरूले अब क्रियाहरू गर्नुभयो। अब र उहाँको कुरो के रहेछ भने उर्मिला हायुको, हामीलाई त्यहाँ दुख बिमार भइराख्ने, दुख बिमार हुने अब विभिन्न भूतप्रेतहरू पनि होलान्। यथार्थ कुरा चाहिँ के हो भने यो मेरो श्रीमान अब बितेको 3.5 वर्ष भयो। उहाँ चाहिँ उहाँको आत्मा चाहिँ त्यहाँ हामीहरूको परिवारका सदस्यमा आएर आत्मा बस्ने र आत्मा बसेर तिमीहरू यहाँ चाहिँ रातिमा घर छोड, यहाँबाट रातिमा घर छोड, यहाँ चाहिँ बस्न हुँदैन भनेर उनको छोरी अब काइँली छोरी भन्ने कुराहरू आएको छ। काइँली छोरीको आत्मामा आएर बसेर तिमीहरू चाहिँ यहाँबाट चाहिँ घर छोड, यहाँ बस्दै नबस, यहाँ बस्न मिल्दैन, यहाँ बस्न हुँदैन, यहाँ यो ठाउँमा बस्न हुँदैन भनेर चाहिँ छोरीको आत्मामा आएर चाहिँ बुवाले चाहिँ बसेर भनेको हुनाले राति चाहिँ अब सुतेको बेलामा त्यो आत्मा आएर चाहिँ भनेको हुनाले चाहिँ यो खतरा चाहिँ त्यो ठाउँमा बस्दा खतरा हुन्छ भनेर हामी हिँडेको हो। अब चाहिँ हामी आफ्नै हिसाबले चाहिँ जिउने, आफ्नै पाराले बाँच्ने भनेर हिँडेको भनेर चाहिँ उनले भनेपछि उर्मिलाका चाहिँ भाइ पनि अब एउटा अचम्ममै पर्नुभयो होइन। अब यस्तो चाहिँ कुरा यस्तो रहेछ होइन, त्यो ठाउँ त्यस्तो रहेछ, अब भूतप्रेतको बास नै भएको भन्न सकिने अवस्था भयो नि। त्यसरी अब एउटा चाहिँ उर्मिलाको अनि छोराले पनि छोरासित चाहिँ विभिन्न मिडियाहरूले सोद्धाखेरि हामी आफ्नै पाराले जिउने, अब त्यहाँ टाढा सबै कुराको व्यवस्था छैन, टाढा छ, अब आउन जान पनि टाढा, अब सरसुविधा पनि छैन, उपचार पनि छैन भन्ने कुराहरू उनका चाहिँ जेठा छोराले चाहिँ भनेको अवस्था। अब र उनीहरूलाई चाहिँ लैजानको लागि एकदम वडा अध्यक्षले चाहिँ एकदम व्यापक पहल गरिरहेको चाहिँ अवस्था छ र वडा अध्यक्षले चाहिँ मिल्यो भने उहाँले अझ।